अब मैले स्टक मार्केटमा मैले आफूले गर्ने कुराहरूमा चाहिँ मैले एउटा आफ्नो तरिकाले मेरो पोर्टफोलियोलाई मैले विभिन्न भागमा चाहिँ बाँडिरहेको हुन्छु। जस्तो मैले मेरो पोर्टफोलियोको 50% पोर्टफोलियो चाहिँ मैले इन्भेस्ट गरेको हुन्छु। जुन कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि मलाई चाहिँ उनीहरूले इयरली डिभिडेन्ड दिन्छन्। त्यसपछि मैले मेरो 30% कस्टलाई चाहिँ मैले सर्ट टर्म ट्रेडिङ, त्यो सर्ट टर्म ट्रेडिङ गर्दा पनि मैले सर्ट टर्म ट्रेड गर्ने कम्पनीहरूको बारेमा पनि अध्ययन गरेर त्यसलाई ट्रेडिङ गर्छु र बाँकी रहेको 20%मा चाहिँ 10% चाहिँ मैले रिस्कमा हाल्छु। त्यो रिस्कमा चाहिँ कसरी हाल्छु भने कहिलेकाहीँ पुँजी बजारमा कुनै एउटा राम्रो न्युज आयो अथवा कसैले केही भनिरहेछ अथवा बजारमा हल्ला चलिरहेछ भने पनि त्यो बेलामा चाहिँ त्यस्ता स्क्रिप्टहरूमा लगानी गर्दा कुनै बेला चाँडै लाभ लिन सकिन्छ भने कुनै बेला गुम्न पनि सक्छ। भनेको त्यो 10% चाहिँ आए आउँछ अथवा नआए आउँदैन भन्ने हिसाबमा लगानी गरिरहेको हुन्छु भने बाँकी रहेको 10% चाहिँ मैले जहिले पनि म आफूसँग स्टक राखिरहेको हुन्छु। त्यो चाहिँ यदि कुनै पनि बेला मार्केट तल झऱ्यो भने अथवा मार्केटमा करेक्सन आयो भने मैले त्यसलाई थप स्टकहरू किन्नको लागि चाहिँ मैले 10% चाहिँ मसँग राखेको हुन्छु र यो 10%लाई चाहिँ मैले एज अ लोनको रूपमा पनि कहिलेकाहीँ उपयोग गर्छु। कम्पनीहरू चाहिँ हामीले गर्नुपर्ने, हामी लगानीकर्ताहरूले जहिले पनि गर्नुपर्ने कुरा के हो भने कुनै पनि स्टक किन्दाखेरि हामीले आफूले आफूलाई क्वेसन गर्नुपर्छ, त्यो स्टक मैले किन किन्दैछु, के आधारमा किन्दैछु, त्यो स्टकलाई मैले पैसा हाल्दै गर्दा त्यो स्टकले मलाई भोलि के दिन्छ, त्यसको विगतको हिस्ट्री, त्यो जुन स्टकलाई तपाईँले किन्न खोज्नुहुन्छ त्यसको विगतको बोनसको डाटाहरू के रहेछ, अनि त्यसको विगतको क्वार्टर टु क्वार्टरको प्रगति विवरण के रहेछ। पहिला त हामीलाई विगतका दिनहरूमा त सेयर कारोबार यसरी सबै चिजहरू हेरेर गर्न पाइँदैन थियो, एकदमै गाह्रो थियो सेयर कारोबार गर्न। तर अहिले यति सजिलो भएको छ, विभिन्न वेबसाइटहरूमा चाहिँ इजिली सबै डाटाहरू चाहिँ एकदम सजिलोसँग पाइन्छ। त्यो गर्दाखेरि हामीले नेप्सेमा लिस्टिङ भएका कुनै पनि कम्पनीलाई राम्रो नराम्रो भनेर त्यसको लागि राम्रो त्यो तरिकाले हेर्नु हुँदैन। हामीले सबै कम्पनीलाई नेप्सेमा लिस्टिङ भएका सबै कम्पनी राम्रा हुन्, यदि नराम्रो हो र गलत हो भने नेप्से हो, किनकि उसले नराम्रो कम्पनीलाई कारोबार गर्न दिइरहेछ। हाम्रो हिसाबबाट चाहिँ सबै कम्पनी राम्रा हुन्छन्। हामीले कुनै पनि सेक्टर छान्दै गर्दा इन्भेस्टमेन्टको पार्टबाट हेर्दाखेरि त्यसको फन्डामेन्टल स्टडी गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले फोकस गर्ने भनेको बोनसमा नै हो। उसले विगतमा कति बोनस दिएको छ र अब आउने बेलामा कति देला भन्ने त्यो अनुमान गर्ने हो। र त्यो फन्डामेन्टल जुन हामीले 50% मैले लगाएको छु, म त्यो भित्र पनि ट्रेड गर्छु। त्यो भित्र पनि ट्रेड कसरी गर्छु भने मैले इन्भेस्ट गरेको कम्पनी चाहिँ एकदमै माथि बढेर हाईमा गयो, त्यो हाईमा जाँदाखेरि चाहिँ मलाई त्यो कम्पनी एकदम माथि बढ्यो जस्तो लाग्यो भने म त्यसलाई बेचिदिन्छु र जब त्यसको त्यो प्रफिट बुक गर्ने बेलामा त्यसको अलिकति करेक्सन आउँछ, मैले फेरि त्यही स्टकलाई किनेर त्यहाँ राखेको हुन्छु। भनेको मैले इन्भेस्टमेन्टको जति फन्ड छुट्याएको हुन्छु त्यसलाई मैले इन्भेस्टमेन्टमै हाल्छु, ट्रेडिङ गर्नेलाई मैले ट्रेडिङमै हाल्छु। हामीले कहिल्यै पनि क्षणिक नाफा भयो भनेर अनि हामीलाई चाहिँ पुँजी बजारले धेरै नै ठुलो चिज दिन्छ भनेर चाहिँ भएको नभएको पैसा ल्याएर कहिले पनि खन्याउनु हुँदैन। एउटा फिक्स टार्गेट सेट गर्नुपर्छ। यति लाखसम्म म सेयर बजारमा लगानी गर्छु, यति लाखसम्म लगानी गर्दा म यो यो तरिकाले छुट्याउँछु। अनि आफूले जुन ट्रेडिङ गर्ने कुराहरूमा पनि अझ मैले स्पेसल्ली के भन्छु भने ट्रेडिङ गर्ने साथीहरूले त किन्न जानेपछि बेच्न जान्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ ट्रेडिङ गर्ने साथीहरूले किन्न मात्र होइन, किन्नभन्दा बढी बेच्न जान्नुपर्छ। यदि तपाईँहरूले सर्ट टर्ममा जुन प्रफिट बुक गर्न जान्नु भएन र बढेको कम्पनी अझै बढ्ला अझै बढ्ला भनेर आशा गरेर चाहिँ राखिराख्नु भयो भने त्यो तल झरेर फेरि तपाईँको त्यो खुसी चाहिँ क्षणभरमा त्यो चाहिँ एकदम कागजमा मात्रै सीमित हुनसक्छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अरूको कुरा हामीले कुरा चाहिँ सबैको सुन्नुपर्छ। जसले जे जे भन्नुहुन्छ, विज्ञ हुनुहुन्छ अथवा मिडियामा आएका कुराहरू अथवा अरूले भनेका कुराहरू सबैको सुन्नुपर्छ, तर निर्णय चाहिँ सेल्फ लिनुपर्छ। म जहिले पनि निर्णय लिँदा म आफ्नो निर्णय लिन्छु। मैले आफूले लगानी गरेका, मैले आफूले निर्णय लिएर लगानी गरेकाबाट चाहिँ मैले धोका खाएको छुइनँ। तर कहिलेकाहीँ साथीहरूले यो कम्पनी त यस्तो हुन्छ अरे, ल म पनि उठाउँदैछु त पनि उठा न है भनेकामा चाहिँ मैले नराम्रोसँग लस बेहोर्नु परेको छ। त्यो चाहिँ कहिलेकाहीँ मलाई भइ नै रहेको हुन्छ। अथवा अरू कसैले यो कम्पनीमा चाहिँ किनौँ न किनौँ भन्नुहुन्छ, ल हो भनेर किन्यो, तर अन्त्यमा आएर चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ नराम्रो आइदिएको छ। भनेको यस्ता कुराहरूमा हामीले केमा फोकस गर्नुपर्छ भने तपाईँको लागि अथवा मेरा लागि, म एउटा लगानीकर्ता हुँ भने मेरा लागि अरू कसैले गर्दैन, मेरा लागि मैले नै गर्ने हो भनेर अध्ययनमा एकदमै ध्यान दिनुपर्छ।
ट्रेडिङलाई धेरै टाइम चाहिँदैन। म त भन्छु ट्रेडिङ गर्ने मान्छेहरूलाई यदि तपाईँ सर्ट टर्म ट्रेडिङ अथवा लङ टर्म ट्रेडिङ यदि तपाईँको पेसा त्यो होइन भने 10 देखि 15 मिनट नै पर्फेक्ट हुन्छ। 10% तल किन्ने अथवा 10% माथि बेच्ने, यो टार्गेट एउटा 10 कुनै पनि एउटा स्क्रिप्ट 10% तल माथि भन्दा त्यो भन्दा माथि पनि हुन सक्दैन र तल पनि जान सक्दैन। यदि घटेर सर्किट लाग्यो भने पनि 10% घटेपछि नेगेटिभ सर्किट लाग्छ, 10% बढेपछि पोजिटिभ सर्किट लाग्छ। भनेको प्लान हामीले चाहिँ बाहिर गर्ने, तर निर्णय लिँदा चाहिँ, डिसिजन लिँदाखेरि चाहिँ कुन बेलामा किन्ने हो त्यो बेलामा किन्दै गर्दा त्यो स्टकको विगतको कुराहरू पनि हेरेर गर्नुहोला भन्न चाहन्छु। अब यसमा चाहिँ जस्तो मैले कुनै पनि कम्पनीहरू किन्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा के पनि सुझाव दिन्छु भने त्यसको जस्तो इन्भेस्ट गर्ने साथीहरूले पनि कुनै एउटा राम्रो कम्पनी छाने भन्नुहुन्छ अनि झ्याप्प गएर चाहिँ किनिहाल्नुहुन्छ, त्यो होइन। किन्नुभन्दा अगाडि चाहिँ त्यसको धेरै सकिँदैन भने पनि विगतको 3 देखि 4, त्यो 3-4 दिनको चाहिँ त्यसको प्राइस हेर्नु होला। त्यो लगातार सर्किट लाग्दै आएको छ भने त्यो तल किन्दै ल्याएका मान्छेहरूले चाहिँ माथि गएर प्रफिट बुक गर्छन्। नेप्सेको समग्र इन्डेक्समा मात्र होइन, स्क्रिप्टमा पनि करेक्सन आउँछ, त्यो करेक्सन आएको बेलामा किन्नुपर्ने हुन्छ। र मैले चाहिँ विशेष रूपमा चाहिँ मैले के भन्छु भने आफ्नो फुर्सदको समय यदि तपाईँ पुँजी बजारमा लाग्ने हो र स्टक मार्केटमा तपाईँ सेकेन्डरी मार्केटमा आउने हो भने फुर्सदको समयलाई चाहिँ जति सकिन्छ सिक्नेमै सदुपयोग गर्नुहोला। विभिन्न अहिले त युट्युबमा धेरै कुराहरू पाइन्छन्, सबै कुराहरू राम्रा हुँदैनन्, तर जति कुराहरू बुझ्नुहुन्छ आफूले सिक्ने कोसिस गर्नुहोला। त्यो सिक्दाखेरि केही चिजहरू कन्फ्युजन भयो भने त्यसलाई अर्को ठाउँमा गएर क्रस चेक गर्न सकिन्छ अथवा अरू कसैलाई भनेर क्रस चेक गर्न सकिन्छ। र हामीले स्क्रिप्ट किन्दा र बेच्दा हामीले के ध्यान दिनु पर्यो भने यदि सर्ट टर्म ट्रेड गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूले एउटा आफ्नो प्रफिटको टार्गेट फिक्स गर्नुपर्छ। एउटा कुनै पनि स्क्रिप्टमा म 80% आएपछि बेच्छु, मैले एउटा स्क्रिप्ट 500मा किनेको, मैले 100 रुपियाँ एउटा एक पर कितामा 100 रुपियाँ आएपछि बेच्छु भनेर मैले 100 रुपियाँ नाफा खाएर बेचेँ भने अनि त्यो स्टक गएर भोलि 800 पुग्यो भने त्यसमा चिन्ता लिनु हुँदैन। त्यसमा किन चिन्ता लिनु हुँदैन भने तपाईँले अरूलाई 600मा बेच्नुभयो भने अर्काले पनि त 700मा बेचेर प्रफिट खायो होला, अर्कोले 700बाट 800मा खायो होला। तर आफूले गरेको निर्णय चाहिँ जस्तो मैले तपाईँलाई यो किन यो बेच भनेर भनिदिएँ भने चाहिँ त्यो तपाईँले मलाई दोष दिनुहुन्छ, तर तपाईँ आफै स्वयंले निर्णय लिएर बेच्नुभयो भने चाहिँ भन्न चाहिँ त्यसले भनेको थियो तर निर्णय त मेरै हो नि भनेर त्यो स्टकबाट तपाईँले गुमाए पनि तपाईँलाई आफ्नै डिसिजन जस्तो लाग्छ र कमाउनु भयो भने पनि अरूलाई भनेर कमाइदिएको होइन, मैले हेरेर लगानी गरे हो। जब व्यक्तिले आफूले आफूलाई विश्वास गरेर एउटा जुन तरिकाले चाहिँ ऊ सक्षम बन्छ त्यसपछि उसले अरूको भर पर्नै पर्दैन, अरूका कुरा सुन्नु पनि पर्दैन। यदि अध्ययन गरेर लगानी गरियो भने पुँजी बजारले कहिल्यै पनि कसैलाई पनि निराशा बनाउँदैन। निराशा त्यस्ता व्यक्तिलाई बनाउँछ जो अरूको कुराको पछाडि दौडिन्छन्, जो अध्ययनमा भन्दा अरूको कुरा सुन्न बढी रुचाउँछन् अनि आफ्नो पोर्टफोलियोलाई तुरुन्तै 1को 2, 2को 4, 4को 8 होस् भन्ने चाहन्छन्। त्यस्ता व्यक्तिहरू चाहिँ अन्ततोगत कतै न कतै गएर कुनै न कुनै स्क्रिप्टमा फस्ने निश्चितै छ। तर आफूले अध्ययन गरेर भोलिका दिनमा केही गरी नेप्से तल झरोस् अथवा केही चिजहरू होस् अथवा कुनै एउटा न्युजहरू फैलियोस्, त्यो कुराले गर्दाखेरि नेप्से तल झर्दा पनि मलाई चाहिँ बोनसले कभर गर्छ अथवा त्यो कम्पनी चाहिँ को भविष्य राम्रो छ भनेर लगानी गरियो भने चाहिँ हामीले कहिले पनि पछुताउनु पर्दैन। र मैले पनि त्यो नै गरिरहेको छु। मैले पनि धेरैवटा केही कम्पनीहरूमा चाहिँ साथीहरूले अथवा यो ग्रुपले त्यो ग्रुपले भनेर किन्ने भएर फसेको हुँदा म चाहिँ अहिले चाहिँ म आजको दिनमा चाहिँ मैले त्यस्ता कुराहरू सुन्न कम गरेको छु र आफैले अध्ययन बढी गर्ने गरेको छु। मैले यहाँहरूलाई पनि त्यही नै गर्न सुझाव दिन्छु।